स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा यहाँले हामीलाई वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा राख्न सक्नुहुन्छ। एउटा नक्सा हामीले प्राप्त गरेका छौँ र यो नक्सा प्राप्त भएको छ सुनित माझी महाराजगञ्जबाट। उहाँले लेख्नुहुन्छ, यो नक्सा नयाँ बन्न लागेको बिजनेस कम्प्लेक्सको हो भन्नुभएको छ। ब्लक ए उत्तर हो भने ब्लक बी दक्षिणमा छ भनेर भन्नुभएको छ। यो संरचना वास्तुअनुसार ठिक छ कि छैन, यदि छैन भने के कुरामा सुधार गर्नुपर्छ भनेर पठाउनु भएको छ सुनित माझीजीले। धन्यवाद सुनितजी यहाँको जिज्ञासाको लागि। यहाँले स्क्रिनमा हेर्न सक्नुहुन्छ एउटा नक्सा रहेको छ। उहाँले ब्लक ए जुन चाहिँ उत्तरतर्फ पर्छ र ब्लक बी दक्षिणतर्फ पर्छ भनेर भन्नुभएको छ। त्यसमा अन्य कुराहरू चाहिँ के के रहेको छ भने ब्लक ए एउटा ठुलो हल देखिएको छ, यसमा 12वटा पिलरबाट बनेको एउटा हल छ। त्यस्तै ब्लक बी जुन दक्षिणतर्फ पर्छ यो 938 स्क्वायर फिटमा बनेको छ भने ब्लक ए चाहिँ नि 1651 वर्ग फिट स्क्वायर फिटमा चाहिँ नि यो स्क्वायर फिट वर्ग फिट होइन यो बनेको छ यो। र यसमा विशेष गरेर पूर्वको भागमा भर्याङ यो लगभग यहाँले जुन बिल्डिङ को जुन एउटा चाहिँ प्लान यहाँले हामीलाई पठाउनु भएको छ त्यसमा पूर्वको भागमा पूर्वको लगभग उत्तरतर्फको जुन भागमा चाहिँ एउटा भर्याङको जुन एउटा चाहिँ प्लान छ। त्यस्तै टोयलेट भनेर मध्य भागमा राखिएको छ, एउटा चाहिँ लेडिज टोयलेट र जेन्ट्स टोयलेट भनेर चाहिँ छुट्याइएको छ यसमा दुई भागमा। यो चाहिँ मध्य पूर्वको भागमा र यो नक्सा हेर्दाखेरि मध्य पूर्वको भाग नै पर्छ। र त्यसमा पछाडिपट्टि एउटा लेखिएको छ एक्जिस्टिङ बिल्डिङ भनेर, एक्जिस्टिङ बिल्डिङ बाल्कोनी भनेर लेखिएको छ र अर्को चाहिँ प्रपोज्ड रुम भनेर चाहिँ राखिएको छ। प्रपोज्ड रुम एक्जिस्टिङ बाल्कोनी, यो ठाउँमा चाहिँ सायद बाल्कोनी छ र त्यो ठाउँमा चाहिँ एउटा चाहिँ कोठाहरूको एउटा चाहिँ निर्माण यहाँले चाहिँ गर्न खोज्नु भएको छ। त्यसरी जुन यहाँले जुन संरचना नयाँ बन्न लागेको कम्प्लेक्सको लागि, विशेष गरेर बिजनेस कम्प्लेक्सको लागि पठाउनु भएको छ, यसमा ब्लक ए र ब्लक बी जस्तो उत्तरतर्फ पनि बिल्डिङ छ, दक्षिणतर्फ पनि बिल्डिङ छ, यसमा त कुनै पनि समस्याहरू छैन। तर उत्तरतर्फ धेरै स्क्वायर फिटमा चाहिँ नि बिल्डिङ बनिराखेको छ, यो वास्तु दोष मानिन्छ यसलाई चाहिँ नि भने दक्षिण भागमा 938 स्क्वायर फिटको जुन बिल्डिङ छ यो चाहिँ सानो छ। सामान्यतया रुल्स के हुन्छ भने दक्षिणतर्फको जुन संरचना चाहिँ हेभी अथवा चाहिँ लोड चाहिन्छ, बढी लोड हुनुपर्ने हुन्छ। यदि यो सम्भव हुन्छ भने ब्लक एलाई चाहिँ नि ब्लक बीको ठाउँमा राख्नुपर्ने हुन्छ र ब्लक बीलाई चाहिँ नि ब्लक ए को ठाउँमा चेन्ज गर्नुपर्ने हुन्छ। यो मिल्छ कि मिल्दैन यो यहाँले एकचोटि हेर्नुहोला, मिलेसम्म यो कुरालाई चाहिँ नि ध्यान दिइदिनु होला। यसमा अर्को नमिलेको पक्ष भनेको यो बिल्डिङको मध्यभागमा भर्याङको प्लान गरेका छौँ, यहाँले गर्नुभएको छ भर्याङको प्लान। त्यस्तै टोयलेटको प्लान पनि गर्नुभएको छ, लेडिज टोयलेट र जेन्ट्स टोयलेट भनेर राख्नुभएको छ र यो चाहिँ नि मिलेको अवस्था देखिँदैन। यसलाई चाहिँ पछाडिपट्टि पश्चिमतर्फ चेन्ज गर्नुपर्ने हुन्छ। ठिक पश्चिमतर्फ लग्यो भने यो बाँकी कुराहरू मिल्छ र जुन यहाँले थप्नुपर्ने जुन रुमहरू हुन्छ त्यसलाई चाहिँ पूर्वतर्फ यहाँले राखिदिनु भयो भने यो आफै मिल्न जान्छ। यहाँले बुझ्नुभयो होला यसमा चेन्ज गर्नुपर्ने अवस्था भनेको यदि यहाँले प्लानमा यदि जग्गा पनि देखाइदिनु भएको थियो भने अझै बढी प्रभावशाली हुन्थ्यो, अझै राम्रो हुन्थ्यो। यहाँले पठाउनु भएको छैन, खालि यो बिल्डिङ मात्रै पठाउनु भएको छ, बिल्डिङको प्लान। त्यसकारण ब्लक बीलाई ब्लक ए को ठाउँमा चेन्ज गरिदिनु होला र ब्लक एलाई ब्लक बीको ठाउँमा। यो गर्ने बित्तिकै दक्षिण लोड हुन जान्छ, दक्षिणतर्फ चाहिँ स्ट्रक्चर पनि ठुलो हुन्छ र उत्तरतर्फको जुन स्ट्रक्चर हुन्छ कम हुन जान्छ, लोड कम हुन जान्छ, यो वास्तु मिल्न जान्छ। र टोयलेटलाई जुन ठाउँमा अहिले टोयलेट छ यो मध्यपूर्व र मध्यपूर्वलाई ठिक पश्चिमतर्फ र भर्याङलाई पनि ठिक पश्चिमतर्फ लगेर बरु पश्चिमतर्फ बन्ने रुमलाई पूर्वतर्फ यहाँले परिवर्तन गरिदिनु भयो भने यो आफैमा मिल्न जान्छ। यति कुरा यहाँले ध्यान दिनुहोला। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको। पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित र वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। अब हामी एउटा जिज्ञासा लिँदैछौँ, यो स्पेसिफिक नभइकन धेरैलाई काम लाग्ने हिसाबले यो 20वटाभन्दा बढी चाहिँ हामीले म्यासेज प्राप्त गरेका छौँ। यो किचनसँग सम्बन्धित रहेको छ।
किचन चाहिने किचनको व्यवस्थापन के कस्तो हुन्छ, कतातर्फ फर्केर पकाउने भनेर मैले धेरै कुरा पनि गरेको छु। यो धेरै म्यासेजहरू यसमा आइराखेको हुनाले र किचन एकदमै महत्त्वपूर्ण स्थान पनि भएको हुनाले मैले यहाँलाई अझै यो विषयमा चाहिँ थप जानकारी दिन चाहन्छु। स्क्रिनमा यहाँले हेर्न सक्नुहुन्छ, हामीले एउटा तस्बिर पनि राखेका छौँ यसमा, यो अझै यहाँलाई चाहिँ क्लियर होस् भनेर हो। कुनै पनि ठाउँ, कुनै पनि घर छ भने त्यो घरलाई यहाँले 9 बराबर भागमा चाहिँ लगाउनु पर्ने हुन्छ। यो चित्रमा चाहिँ हामीले 4 बराबर भागमा चाहिँ विभाजन गरेका छौँ। 9 बराबर भाग भयो भने चाहिँ अझै बढी बुझ्नको लागि चाहिँ सजिलो हुन्छ। र 4 बराबर भागमा पूर्व र दक्षिणको भागमा किचन, यो अत्यन्त प्रभावशाली स्थान हो। धेरैले चाहिँ किचन चाहिँ कुन ठाउँमा राख्ने भनेर चाहिँ सोध्नु भएको छ र धेरै मानिसको एउटा चाहिँ के पाइयो भने हामीले जति पनि कुरा गर्छौँ आग्नेय कोणमा किचन हुनुपर्छ भने चाहिँ धेरैको मानसपटलमा छ, धेरैलाई थाहा छ यो कुरा छैन। तर कि अब आग्नेय कोणमा यदि किचन बनाउन मिल्दैन अथवा मिल्न सक्ने स्थिति छैन भने कि अन्य ठाउँमा किचन नबनाउने त, त्यो एउटा ठाउँ मात्रै हो त किचन बनाउने? यो कुरा बुझ्नु एकदम आवश्यक छ। आग्नेय कोण किचनको हिसाबले एकदमै प्रभावशाली स्थान हो, साउथ इस्ट 45 डिग्री। र त्यो किचनमा पनि आग्नेय कोणमा पनि फेरि त्यहाँ हरेक दिशा हुन्छ, त्यसका पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान सबै हुन्छ। समग्रमा आग्नेय कोणमा पनि फेरि आग्नेय कोणमा चाहिँ फेरि ग्यास राख्ने र बाँकी चाहिँ त्यसको किचनको उत्तरी भागमा पानी राख्नुपर्ने हुन्छ। पानीको जस्तो हामीले बेसिनहरू प्रयोग गर्छौँ। अब यो बेसिनलाई पनि हामीले अलिकति सूक्ष्म रूपले चाहिँ नि बुझ्नुपर्ने हुन्छ। अहिले बेसिन कता राख्ने धेरै कन्फ्युजन छ अहिले पछिल्लो समयमा। र यसमा हामीले पनि काम गर्दाखेरिको जुन अनुभवहरूलाई हेर्ने हो भने उत्तरी भागमा बेसिन हुनुपर्ने हुन्छ, आग्नेय कोणमा किचन हुनुपर्ने हुन्छ र दक्षिणका भागहरूमा स्टोर अथवा चाहिने त्यसमा चाहिँ हेभी सामग्रीहरू अथवा चाहिँ किचनसँग सम्बन्धित जति पनि सामग्रीहरू, चामलहरू, दालहरू, जति पनि सामग्रीहरू छ हामीले दक्षिण भागमा राख्न सक्छौँ। अब बेसिन हामीले एकदमै धेरै बुझ्नुपर्ने अवस्था हो। बेसिन पानीको बढीभन्दा बढी प्रयोग हुन्छ। सानो प्रकारको किचन छ र सरसफाइमा एकदमै यहाँले ध्यान दिनुहुन्छ भने चाहिँ ईशान कोणमा राख्नुपर्ने हुन्छ। तर यहाँको ठाउँमा चाहिँ नि यहाँ जुन ठाउँमा किचन बनाउनु भएको छ त्यो ठाउँमा सरसफाइको यदि कमी हुन्छ भने, किनभने सबैले एकदम 24 घन्टा सरसफाइ गर्न सक्छन् भने चाहिँ नहुँदो रहेछ, किनभने भन्नु र काम गर्नुमा चाहिँ फरक पर्दो रहेछ। त्यही कारण किचन सामान्य हामी धेरै ठाउँमा हेर्छौँ किचनहरू केही न केही अलिकति पानीहरू युज हुने ठाउँमा केही न केही फोहोरको अवस्थाहरू चाहिँ रहँदो रहेछ। त्यसकारण यदि यस्तो अवस्थाहरू छ अथवा चाहिँ किचन धेरै प्रयोग हुन्छ भने यसमा पानीको व्यवस्थापनलाई अझै यहाँले चाहिँ सुधार गर्नुपर्ने हुन्छ। त्यो सुधार कसरी गर्ने भने किचनमा यदि भाँडाहरू माझ्ने प्रयोग गर्नुहुन्छ भने त्यस अवस्थामा धारालाई चाहिँ नि दक्षिणतर्फ नै राखिदिने, यो नैऋत्य होइन मध्य दक्षिणमा राख्नुपर्ने हुन्छ। मध्य दक्षिणमा राखिदिने, आग्नेय कोणमा किचन राखिदिने र प्रयोग गर्ने पानीहरूको पिउनको लागि जुन आजकल छुट्टै धाराको व्यवस्थापन गरिन्छ अथवा चाहिँ जारहरूको प्रयोग गरिन्छ, पिउने पानीको लागि चाहिँ नि नर्थ इस्ट प्रयोग गर्ने अथवा चाहिँ नि यदि विकल्प हुन्छ भने भाँडामा चाहिँ जुन बेसिनहरू हुन्छ त्यो बेसिनलाई वायव्य कोणमा लिएर आउने, बरु वायव्य कोणमा लिएर आउने र उत्तरको भाग र ईशानको भागलाई चाहिँ खानेपानीको राख्ने जुन चाहिँ हिसाबले प्रयोग गर्ने अथवा चाहिँ केही पानी त्यो ठाउँमा चाहिँ एनी टाइमले राखिदिने र त्यसको प्रयोग पनि गर्ने। यहाँले एकदम कन्फ्युजन नहुनु होला, यो अलिकति विरोधाभास पनि रहन सक्छ, किनभने पानी भन्ने बित्तिकै उत्तरमा राख्नुपर्छ भन्ने कन्सेप्ट छ, तर पानी प्रयोग गर्दाखेरि कुन उद्देश्यका साथ हामीले फोहोर क्षेत्रमा चाहिँ हामीले बढी पानीको प्रयोग गर्नुपर्ने हो कि अथवा चाहिँ सफा ठाउँमा बढी पानीको प्रयोग गर्नुपर्ने हो कि, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। एकदम सरसफाइको हिसाबले चाहिँ नि उत्तरमा, किनभने एकदम निट एन्ड क्लिन हामीले गर्नुपर्ने हुन्छ। उत्तरमा पानी राख्ने बित्तिकै त्यो ठाउँमा भाँडासाँडा माझ्ने अनिखेर त्यो फोहोरहरू अथवा जुठोहरू त्यत्तिकै राखिराख्ने अवस्था छ भने ईशानमा पानी राख्दा झनै वास्तु बिग्रिन जान्छ। त्यस अवस्थामा चाहिँ नि दक्षिण अथवा चाहिँ वायव्य कोण अथवा चाहिँ उत्तरको चाहिँ पश्चिमतर्फको भाग पानीको प्रयोग गर्ने र पिउने पानी अथवा चाहिँ जारहरूको प्रयोग चाहिँ हामीले चाहिँ ईशानतर्फ अथवा चाहिँ उत्तरको तर्फ चाहिँ प्रयोग गर्न सक्छौँ। यो कुरा यहाँले ध्यान दिइदिनु होला। र आग्नेय कोण बाहेक वायव्य कोणमा पनि यहाँले किचन राख्न सक्नुहुन्छ, यो अल्टरनेटिभ। त्यस्तै यदि त्यो ठाउँमा मिल्दैन भने आग्नेय कोणभन्दा बाहेक अर्को चाहिँ नि दक्षिण भागमा, र यदि त्यो ठाउँ मिल्दैन भने पूर्वको भागमा। यसमा चाहिँ तिनवटा भाग भनेको आग्नेय कोण, पूर्वको भाग र चाहिँ वायव्य कोण, यो तिनवटा भाग। यसमध्येमा पनि आग्नेय कोण पहिलो, वायव्य कोण दोस्रो, पूर्वको भाग तेस्रो र दक्षिणको भाग चौथो, यसरी किचनलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ र भित्रको जुन व्यवस्थापन हुन्छ हामीले आग्नेय कोणमा जसरी प्रयोग गऱ्यौँ त्यही प्रकारले नै प्रयोग गर्नुपर्ने हुन्छ र केही वायव्य कोणलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। यति कुरा यहाँले ध्यान दिनुभयो भने किचनलाई चाहिँ केही सही ढङ्गले व्यवस्थापन गर्न सकिन्छ र किचनको थप नयाँ टपिकहरू लिएर हामी आउँदा दिनहरूमा उपस्थित हुनेछौँ। आजको समय लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा थप नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गल।